तपाई कहिले कतै खेतबारीमा जाँदा होस्, यात्रा गर्ने क्रममा होस् या होटलमा कहीँ बसेर खाने क्रममा होस्, यो आवाज सुन्नुभएको छ? पक्कै पनि सुन्नुभएको होला। यो कोइलीको आवाज हो। यो कोइलीको आवाज तपाईको कानमा पर्नुभन्दा पहिला तपाईभित्र कस्तो भाव र कस्तो विचार थियो? तपाईको कानमा त्यो आवाज पर्नुभन्दा पहिलेको भाव र त्यो आवाज परिसकेको भावमा धेरै परिवर्तन छ। त्यो कोइलीको आवाज हो। जब त्यो कोइलीको आवाज तपाईको कानमा पर्यो तब त्यो कोइलीको आवाजले तपाईको मनलाई पगालिदियो, तपाईका भावहरू अलग्गै किसिमका आए। एउटा कोइलीको आवाजले त तपाईको मनलाई पगालिदिन्छ, तपाईको मनलाई परिवर्तन गरिदिन्छ भने तपाई त एउटा मानव हो। आफ्नो आवाजलाई यति मधुर र यति मस्त बनाउनुहोस् कि तपाईको आवाजले एउटा पत्थरको हृदय पनि पगाल्न सकोस्, पत्थरको हृदय पनि परिवर्तन हुन सकोस्। आजको दिनसम्म तपाईले कति काम गर्ने सोच विचार गर्नुभयो, कति काममा हात हाल्नुभयो, कति कामहरू असफल भए, कति काममा पछि हट्नु पर्यो, कति काम अरूले गर्दा बिग्रिए, कति काम आफूले गर्दा बिग्रिए, कति काममा लगानी नपुगेर बिग्रिए र त्यस्तै कति कामहरू बिग्रिए तर के कारणले बिग्रियो अझै पनि थाहा भएको छैन। कहिले अनुभव गर्नुभएको छ? यी सब कुराहरू हाम्रो आदतको कारणले, हाम्रो बानीको कारणले बिग्रिँदै गएका हुन्छन्। तर हामीले आफूले गरेको कामको जिम्मेवारी कहिल्यै लिँदैनौँ कि मैले गरेको काम सब थोक सही नै थियो, ठिकै थियो भनेर हामीले अरूलाई नै दोष लाउने गर्दछौँ। र हाम्रा सबै कामहरू हाम्रो आदत, हाम्रो बानी, हामी सही समयमा गर्न नसक्ने निर्णयहरूका कारण बिग्रिएको हुन्छ। त्यस्तै यहाँहरू समक्ष मैले 30वटा हाम्रा खराब बानीहरू सेयर गर्दैछु, जसले हाम्रो जीवनलाई अगाडि बढ्न दिँदैन, जसले हाम्रो जीवनलाई रोकिरहन्छ र जसले हाम्रो जति क्षमता हामीमा छ त्यति नै उपलब्धि गर्न दिँदैन। यहाँहरू समक्ष दुईवटा भिडियो मैले सेयर गरिसकेको छु, हेर्नुभएको छैन भने हेर्नुहोला। पहिलो भिडियो हो हाम्रो खराब आदत हो कम्प्यारिजन, दोस्रो भिडियो हाम्रो खराब आदत हो क्रिटिसिजम। र यो 30वटा खराब आदत मध्ये हाम्रो 3 नम्बरमा हाम्रो खराब बानी हो जेलसी, ईर्ष्या। आजसम्म जति पनि कामहरू गर्नुभयो ती काममा सफलता प्राप्त भएनन्। थाल्ने विचार गर्यो त्यो थाल्न सकिएन, बिहानै उठ्ने मन गर्यो उठ्न सकिएन, कसैलाई म समयमा तिम्रो फिर्ता गरिदिन्छु भनेको पनि गर्न सकिएन र यिनी कामहरू समयमा हुन नसकेको कारणले हामी असफल भयौँ। कोही यही परिस्थितिबाट गएर सफल भए र हामी असफल भयौँ। ईर्ष्या, यसले हामीलाई अगाडि बढ्नुभन्दा पहिल्यै हाम्रो खुट्टामा ठेस लागेर लडाइदिन्छ। यो एक किसिमको आफैले थापेको एउटा पिंजडा हो, आफैले थापेको एउटा जाल हो। यसले हामीलाई एउटा सानो घेराभित्र मात्रै फसाइदिन्छ। एउटा पन्छीलाई पिंजडाभित्र राखिदिएपछि त्यसको संसार के हो? त्यसले के आकाशमा बेग मार्दै उड्न सक्छ? पक्कै पनि सक्दैन। उसको लागि त्यही पिंजडा, त्यही घेरा मात्रै उसको संसार हो। एउटा शेरलाई, जुन जङ्गलको राजा हो, त्यसलाई चिडियाखानाको घेराभित्र राखिदिएपछि के त्यो जङ्गलमा जसरी शिकार गर्न सक्थ्यो त्यसरी शिकार गर्न सक्छ? सक्दैन। एउटा हात्ती जुन विशाल हुन्छ, सर्कसमा सानो रस्सीले त्यसलाई बाँधिदिएका हुन्छन्, त्यसको लागि त्यो सानो रस्सी नै एउटा घेरा हो। त्यो सानो रस्सीभित्र बसेर उसले आफ्नो तागत प्रदर्शन गर्न सक्छ? पक्कै पनि सक्दैन। त्यसरी नै एउटा जलसीको, ईर्ष्याको घेराभित्र बसेर मानिस आफ्नो जीवनमा जति सफल गर्न सक्छ, जति माथि उठ्न सक्छ, त्यति कहिल्यै पनि उठ्न सक्दैन। त्यसैले ईर्ष्या गर्ने बानीलाई छोडेर आजैदेखि तपाईँ अगाडि बढ्ने प्रयत्न गर्नुहोस्। निहालेर हेर्नुहोस् त आफ्नो वरिपरि कतिजना मानिसहरू तपाईँभन्दा धेरै अगाडि गइसके, कतिजना मानिसहरू तपाईँभन्दा धेरै पछाडि छन्। जुन एकै दिनमा काम सुरु गर्ने विचार र लक्ष्य लिएका मानिसहरूले ठुलो परिवर्तन लिएर आइसक्थे। तपाईँ कहाँनिर अल्झिनु भएको छ? पक्कै पनि भनिरहनु भएको छ कि भाग्यले साथ दिएन या त समय मेरो बसमा छैन, समय अरूकै चलेको छ। होइन, केही खराब आदतहरूले हामी अगाडि बढ्न नसकेका हौँ। त्यो मध्ये एउटा हो ईर्ष्या। तपाईँ भन्दा अगाडि गएका मानिसहरूलाई जाँच गरेर हेर्नुहोस् कि जुन तपाईँको विचारमा, तपाईँको मनमा भाव छ, ईर्ष्यालु एउटा स्वभाव छ, त्यो स्वभाव उनीहरू समक्ष छैन। र तपाईँ जुन स्थानमा आउनुभएको छ, तपाईँको पछाडि जति मानिसहरू छन् तिनीहरूलाई जाँच गर्नुहोस् कि कहीँ न कहीँबाट तपाईँको उनीहरूले ईर्ष्या गरिरहेका थिए, त्यसै कारणले उनीहरू जहाँको त्यहीँ रहे। एउटा घेराभित्र बाँधिएर कहिल्यै पनि ठुलो सफलता प्राप्त गर्न सकिँदैन, कहिल्यै पनि उड्न सकिँदैन, कहिल्यै पनि आफ्नो शिकारलाई झट हानेर लिएर आउन सकिँदैन। एकजना विद्वान मानिस समुद्र तरेर कहीँ अर्को ठाउँमा पुग्नुपर्ने भयो। उनी समुद्रको किनारमा आए र एकजना नाविक डुङ्गा चालकलाई जाउँ, मलाई त्यो ठाउँमा पुर्याइदेऊ भनेर लिएर जान लागे। जब ती मानिस र डुङ्गा चालक आफ्नो डुङ्गा जानको लागि सुरुवात गरे, तब आधा बाटोमा पुगिसकेपछि ती विद्वान मानिसले त्यो डुङ्गा चालकलाई सोधे, भाइ तिमीले कति पढेका छौ? र ती डुङ्गा चालकले उत्तर दिँदै भने कि सर, मैले कति पनि पढेको छैन। र ती विद्वान मानिसले भने कि तिमीले स्कुलको शिक्षा नपढे पनि कुनै त्यस्ता ग्रन्थहरू त पढेका होला, ऋग्वेद, सामवेद, यजुर्वेद, रामायण, कृष्णलीला, केही न केही त्यस्ता त पढेका होला भनेर ती विद्वान मानिसले डुङ्गा चालकलाई सोधे र डुङ्गा चालकले भने, नै, मैले एउटा पनि पुस्तक पढेको छैन अहिलेसम्म र मलाई पढ्न पनि आउँदैन भनेर उनी आफ्नो डुङ्गालाई लगातार त्यही गतिमा लिएर अगाडि बढ्दै गए। जब उनी अगाडि बढ्दै गएका थिए, ती विद्वान मानिसले ती डुङ्गा चालकलाई अलिकति ईर्ष्यालु भाव गर्दै, अलिकति तुच्छ व्यवहार गर्दै, गाली गर्दै भने कि ओहो, तिम्रो यस्तो अनमोल जीवनमा तिमीले जब त्यति ग्रन्थ पनि पढेका छैनौ, एउटा पुस्तक पनि पढेका छैनौ, तिम्रो जिन्दगी त खतम रहेछ, बेकार रहेछ भनेर उनले अलिकति रिसालु भावले पोके। र ती डुङ्गा चालक अगाडि बढिरहेका थिए, आफ्नो काम गरिरहेका थिए। मौसम परिवर्तन भयो, केही अगाडि गएपछि आँधी आयो, तुफान आयो, पानी आयो, त्यहाँ खतरनाक स्थिति भयो। जब त्यो खतरनाक अवस्था आयो, अब त्यहाँ डुङ्गा डुब्ने सम्भावना भयो। त्यसपछि ती विद्वान मानिसलाई ती चालकले सोधे, सर तपाईँलाई पौडिन आउँछ? हामी त अब डुङ्गा डुब्ने अवस्था भयो, पौडेर हामी किनारमा पुग्नुपर्छ, अब पौडिन सकिन भने हाम्रो जीवन पनि नाश हुन्छ भनेर तिनले भनेपछि ती विद्वान मानिसले ऊ समक्ष भने, मलाई पौडिन आउँदैन। र ती चालकले भने, मलाई आउँछ, पौडिन साथसाथै एक दुईजनालाई त मैले आफू समक्ष लिएर किनारमा पुर्याउन सक्ने पनि मसँग क्षमता छ, आउनुहोस् म तपाईँलाई बचाउँछु भनेर ती मानिसलाई लिएर गए। जब ती मानिसलाई किनारमा लिएर गए, तब ती मानिसले त्यो डुङ्गा चालक समक्ष नतमस्तक भएर उनले आफ्नो गल्तीकोमा माफ मागे र गल्तीको लागि उनले क्षमा माग्दै दुई हात जोडे। ती व्यक्तिसँग जति ईर्ष्यालु भाव थियो, जति खराब विचारहरू थियो, ती खराब विचारहरूलाई एक पलले, एक क्षणले जुन खतरनाक अवस्था आएको थियो त्यसले क्षणभरमै समाप्त गरिदियो। तपाईँ तब मात्रै सफल बन्न सक्नुहुन्छ जब तपाईँले सब खराब विचारहरूलाई त्यागेर आफू मात्रै होइन, आफ्नो साथसाथै आफ्ना वरिपरि भएका मानिसहरूलाई पनि उठाउने प्रयास गर्नुहुन्छ, बचाउने प्रयास गर्नुहुन्छ, उनीहरूलाई नयाँ बाटो देखाउने प्रयास गर्नुहुन्छ, उनीहरूलाई आफ्नो लक्ष्यसम्म पुग्ने उनीहरूको क्षमतामा पोषण दिनुहुन्छ। तब मात्रै तपाईँ एउटा सफल व्यक्ति बन्न सक्नुहुन्छ, तब मात्रै तपाईँले आफ्नो जीवनमा समृद्धि प्राप्त गर्न सक्नुहुन्छ, जीवनमा एउटा आनन्द सन्तुष्टको साहस फेर्न सक्नुहुन्छ। साथीहरू, यदि भिडियो मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सेयर गर्नुहोला। धेरै धेरै मानिसहरू समक्ष यो भिडियो पुर्याइदिनु होला र धेरै धेरै धन्यवाद दिन चाहन्छु।